हेलो नमस्ते, welcome छ मेरो युट्युब च्यानलमा। म फेरि पनि भिडियोको भिडियो लिएर आइरहेको छु। माया गरिदिनु होला, साथ सपोर्ट यताउति काचुककुचुक गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै म चाहिँ फेरि ढिँडो आज फुर्सद मिलेको अवस्था, धेरै काममा बिजी थियो, त्यही भएर आज चाहिँ तपाईँको चाहिँ यो चिकनसँग साग मिसाएको, अनि त्यस पछाडि गएर यो हाम्रो मुलाको यो भइहाल्यो, यो अखबारे डल्ले अचार है त। त्यति भन्दै सुरु गरेँ, तर माया गर्न चाहिँ नछोड्नु होला है त। जय नेपाल। सुरु गरेँ है त। आहा, ढिँडो खाएको मजै अर्को छ नि। ओहो, के हो यो? मासुको पनि डङ्गुरै रहेछ यार। आहा, पोल्यो पोल्यो पोल्यो।
हात भेटीहरूमा छुँदै पनि
अहिले राम्रोसँग झोल देख्नु भएन होला है, टक्क यस्तो हुनुपर्ने। मेरो यो स्ट्यान्ड छैन, अस्ति भाँचेर म मान्छे पनि छड्के छड्के बसिरहेको छु, खासै आउँदैन, धेरै गफ लागे जस्तो भयो है। सुरु गरौँ। यहाँ हेर यहाँ। आहा, झोलै देख्नु भएन होला यहाँ छ कि यस्तो हेर्नु नि। यस्तो अर्ग्यानिक चिज खानु पाएपछि अरू के चाहियो?
झोल त आफूले हेर्नु पर्ने कि नि।
दामी। हैट। ए छोरो, अलिकति रस हालिदेऊ त। यहाँनिर हालिदिनु, यहाँनिर रस मात्रै, मासु नहाल्नु। ग्रेभी बस। खोइ त आएन अरू। माला माला बस, धन्यवाद। त्यो पानी। यो मुलाको अचार पनि यहीँ बनाएको, लास्टै अमिलो। यो यसमा टाँस छ, यसको उपाय के छ भने बताइदिनु है हजुरहरूले। धेरै दिन पछाडि खाएको। अब त्यसमा चाहिँ यता जाडो सुरु हुन लाग्यो अब।
बबाल। पसिना निकाल्ने भयो। खासै अलि रायोको सागहरू चाहिँ अलि यहाँ पाउने अलि सम्भावना कमै हुन्छ। यो चाहिँ मुलाको साग। पिरो खतरा।
हो ढिलो।
यो यसरी टाँस्नुको रिजन चाहिँ के हो भाउजू? पिरोले त पसिना निकाल्यो त। यो सागसँग चाहिँ ढिँडो चबाउनै रहेछ। नभए यसरी साग चबाउने।
अलिकति बलियो भयो धेरै। खोर्सानी चाहिँ ढिँडो चाहिँ ठिक्क छ यतिको, धेरै खाएको होइन, यति सानो डल्लो खाएको। हस् त, धन्यवाद, माया गरिरहनु होला। हप्तामा एकचोटि चाहिँ म भिडियो लिएर आउनेछु है त। जय नेपाल।